यो भनेको तपाईँको अनधिकृत र अवैधानिक संरचनाहरू हो। यदि म निर्वाचित भएको खण्डमा यो सुकुम्बासी बस्ती हटाउनलाई चाहिँ म पहल नै गर्नेछु, किनभने यहाँको करिडोरको बाटो निकाल्नुपर्ने छ, धेरै कुरा छ। यहाँ वर्षेनी बाढी पहिरोले गर्दाखेरि मैले यो बस्ती किन हटाउँछु भनेको यो चाहिँ व्यवस्थापन गर्नको लागि हटाउने हो। उहाँको वास्तविक सुकुम्बासीको हो पहिचान गरेर मात्र गर्ने हो। भवनहरूमा कोही पनि वास्तविक सुकुम्बासी छैन।
अहिले हामी काठमाडौँको वडा नम्बर, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा छौँ। अहिले हामी विष्णुमती पुल, बालाजुको चोकको विष्णुमती पुलको नजिक छेउमा एउटा सुकुम्बासी बस्ती छ। त्यो सुकुम्बासी बस्तीको छेउबाट तपाईँहरूलाई हामीले चाहिँ वडा नम्बर 16 का स्वतन्त्र उम्मेदवार सम शाक्यज्यूलाई निम्त्याएका छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ अहिले चुनावी मैदानमा हुनुहुन्छ, वडा नम्बर 16 मा वडा अध्यक्षको उम्मेदवारमा लडिराख्नु भएको छ। के छ तपाईँको राजनीतिक एजेन्डाहरू के के छन्? वडा नम्बर 16 का जनताहरूलाई तपाईँले चाहिँ कुन कुन राजनीतिक तपाईँको विकासका एजेन्डाहरू दिएर तपाईँले चाहिँ आफूतिर आकर्षित गराइराख्नु भएको छ?
मुख्यतः राजनीतिक एजेन्डाको कुरा गर्नु हुँदाखेरि मैले बारम्बार भनेको छु, मेरो घोषणापत्र भन्ने चाहिँ कुनै पनि छैन, तर मुख्य मेरो एजेन्डा भन्ने नै जनताको, स्थानीय जनताको चाहिँ सहकार्यमा स्थानीय जनताको नै विकास गर्ने हैन। मुख्य मूल मान्यता भनेको जहिले पनि उहाँहरूको मुद्दामा नै मैले जहिले पनि लिएर जाने र उहाँहरूको समस्या समाधानको लागि जहिले पनि पहल गर्ने। मैले बारम्बार भनेको छु, प्रत्येक म निर्वाचित भएको खण्डमा प्रत्येक कार्यपालिका बैठकदेखि लिएर नगरसभाको बैठकमा प्रत्येक बैठकमा म चाहिँ यही जनताको चाहिँ मुद्दा चाहिँ जहिले पनि विषय उठान गरेर त्यो निराकरण नभएसम्म लागिरहने, यही नै मेरो मुख्य एजेन्डा छ।
अहिले तपाईँको चुनाव अब तपाईँको 2 वर्ष तपाईँको म्याद छ। यदि तपाईँहरूले जित्नुभयो भने 2 वर्ष तपाईँको टाइम रहन्छ, समय रहन्छ। त्यो 2 वर्षको समयमा तपाईँले जनतालाई ठ्याक्कै यो यो विषयमा चाहिँ म तपाईँहरूको सेवामा लाग्नेछु र तपाईँहरूलाई यो यो विषय यी कुराहरू म तपाईँलाई डेलिभरी गर्नेछु भनेर चाहिँ भन्दाखेरि कुन कुन विषयलाई तपाईँले प्राथमिकतामा राख्नु भएको छ?
मैले प्राथमिकताको कुरामा भन्यो भने मैले अब धेरै कुराहरू छन्, तर यसमध्येमा पनि अब मलाई म जनता सामु जाँदाखेरि जहिले पनि मैले एउटा मुख्य गुनासो चाहिँ जहिले के सुनिराखेँ भने हाम्रो यहाँ वडामा ज्येष्ठ नागरिकहरू हुन्छ। ज्येष्ठ नागरिकहरूले बुवा आमाले जहिले पनि मलाई गुनासो गरेको चाहिँ हामी वृद्ध भत्ता लिँदाखेरि पनि हामी अशक्त छौँ, सक्दैनौँ, तर पनि हामी चाहिँ त्यहाँसम्म गएर ब्याङ्कमा जानुपर्छ, यो गर्नुपर्छ, दुःख पाइरहेको छौँ भनेर जहिले गुनासो गरिरहनु भएको छ। त्यो पनि एउटा मेरो मुख्य प्राथमिकता छ। मैले यदि निर्वाचित भएको खण्डमा ज्येष्ठ नागरिकहरूको भत्ताहरू डोर टु डोर डेलिभरी गर्ने, त्यो पनि एउटा मुद्दा जहिले पनि मैले उठाइरहेको छु। र अर्को रह्यो ट्राफिक व्यवस्थापन पनि यहाँ मुख्य नै रहेको छ होइन। ट्राफिक व्यवस्थापन गर्नको लागि पनि म एकदम पहल गर्नेछु। त्यसको लागि कस्तो छ भने ट्राफिक व्यवस्थापन त यो काठमाडौँ महानगरपालिकाको नै मुख्य प्रब्लम रहिरहेको छ। त्यसमध्ये पनि मैले चाहिँ सोचेको के छ भने अब जस्तो आयो कि हाम्रो शैक्षिक छ नि, शिक्षामा पनि अब तपाईँको स्कुलहरू धेरै छन्, स्कुल बसहरू बिहान धेरै धेरै कुदिरहेको हुन्छ र यो वडाभित्र धेरै जाम चाहिँ ट्राफिक जाम चाहिँ स्कुल बसको कारणले भइरहेको देखिरहेको छ। मैले त्यही कारणले यहाँको लोकल स्कुल, लोकल विद्यालयहरूमा नै चाहिँ प्रमोट पनि गर्ने, यहाँको विद्यार्थीहरूलाई लोकल नजिकैको विद्यालयमै पठाउने वातावरण बनाउने र स्कुल बसहरू जुन यहाँभित्र छिर्छन्, जुन चाहिँ गल्ली गल्ली एउटा विद्यार्थीलाई लिन एउटा ठुलो बस पनि एउटा गल्लीमा छिरेर जामहरू गरिरहेको छ। 2-3 किलोमिटरको पेरिफेरीमा चाहिँ 2-3 किलोमिटरको पेरिफेरीमा हाम्रो त्यो बसहरू पनि त्यो 2-3 किलोमिटर वरिपरिको बाहेक अरू अन्यथा स्कुल बसहरू पनि यो एरियामा चाहिँ छिर्न नपाउने भनेर व्यवस्था पनि गर्ने पहल गर्नेछु। र यो लगायत मैले यहाँ छ हाम्रो यहाँ बालाजु औद्योगिक क्षेत्र पनि हाम्रै वडामा पर्छ। बालाजुको औद्योगिक क्षेत्रमाबाट निस्किएका धेरै प्रदूषणहरूको कारण यहाँका जनताहरू धेरै नै चाहिँ आजित भइसकेका छन्। त्यसको प्रदूषणको निराकरण गर्न म एकदम पहल गर्नेछु र त्यहाँ चाहिँ हाम्रो स्थानीय जनतालाई पनि रोजगारी सिर्जना गर्नको लागि पहल गर्नेछु।
अहिले वडा नम्बर 16 भनेको त यो काठमाडौँको सेन्टरभित्रै पर्छ। तपाईँको पछाडिपट्टि यो सुकुम्बासी बस्ती तपाईँले देखिराख्नु भएको छ होइन? यहाँ तपाईँको सबै पार्टीका सबै स्वतन्त्र उम्मेदवारहरू त्यहाँ पुगिसकेको अवस्था छ। तर तपाईँ एउटा सम शाक्यज्यू, तपाईँ चाहिँ यो सुकुम्बासीको बस्तीमा प्रचार प्रसारको लागि पुग्नु भएन, आउनु भएन भन्ने तपाईँको एउटा चाहिँ गुनासो त्यहाँका मान्छेहरूले गरिरहेको अवस्था छ। के भन्नुहुन्छ त्यो विषयलाई तपाईँ?
अब यस्तो छ हेर्नुहोस्, यो बस्ती सुकुम्बासी सबैले जहिले पनि उम्मेदवारहरू आएर ब्याङ्क भनेर चाहिँ नामाकरण गरिन्छ है, भोट ब्याङ्क भनेर नामाकरण गर्ने गरिन्छ र उहाँहरूले जहिले पनि झुटो आश्वासन, खोक्रो आश्वासन दिनुहुन्छ। उहाँहरूले लोभ प्रलोभन के के देखाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। म चाहिँ के भन्ने छु भने म यो यदि निर्वाचित भएको खण्डमा यो भनेको तपाईँको अनधिकृत र अवैधानिक संरचनाहरू हो। यदि म निर्वाचित भएको खण्डमा यो सुकुम्बासी बस्ती हटाउनलाई चाहिँ म पहल नै गर्नेछु, किनभने यहाँको करिडोरको बाटो निकाल्नुपर्ने छ, धेरै कुरा छ। यो अर्थमा मात्र पनि होइन कि यहाँ वर्षेनी बाढी पहिरोले गर्दाखेरि मानवीय तथा भौतिक जनधनको क्षति पनि धेरै भइरहेको छन्। यो उहाँहरूले अहिले नबुझ्नु होला, तर यो भनेको उहाँहरूकै व्यवस्थापनको लागि पनि हो। त्यसै कारणले मैले भोलि निर्वाचित भएको खण्डमा म यो बस्ती हटाउनलाई चाहिँ म एकदमै पहल गर्नेछु। म झुटो कुरा गर्नेवाला छैन।
सबै उम्मेदवारहरू आएर, तपाईँको सबै पार्टीका उम्मेदवारहरू आएर यो सुकुम्बासी बस्ती हटाउनु हुँदैन, तपाईँहरूलाई यहीँ बस्न दिनुपर्छ, व्यवस्थापन यहीँ गर्नुपर्छ भनेर गएको अवस्था छ। तपाईँ एउटा उम्मेदवार आउनुभयो जो कि यो सुकुम्बासी बस्ती हटाउनुपर्छ भनेर भन्दाखेरि त त्यहाँका सुकुम्बासी बस्तीका जो भोटरहरू छन्, मतदाताहरू छन्, त्यहाँका जनताहरू त तपाईँप्रति रुष्ट हुने भयो होला नि त सर।
जनताहरू रुष्ट हुनुहुन्छ होला, तर उहाँहरूले नबुझेर हो। मैले यो बस्ती किन हटाउँछु भनेको यो चाहिँ व्यवस्थापन गर्नको लागि हटाउने हो। यो उहाँहरूले मलाई नकारात्मक रूपले हेर्नु हुँदैन भन्ने मैले आश गरेको छु। उहाँहरूको व्यवस्थापन गर्नुपर्छ, तर उचित व्यवस्थापन गर्नुपर्छ र त्यो एकदमै जहिले पनि भनेको हिसाबले उहाँको वास्तविक सुकुम्बासीको हो पहिचान गरेर मात्र गर्ने हुनुहुन्छ। यहाँ यत्र यत्र ठाउँहरू छ, त कोही यो भवनहरूमा कोही पनि वास्तविक सुकुम्बासी छैन, सबैजना यहाँ भाडा दिएर गएका छन्। यहाँ सिर्फ भाडाको मात्र व्यक्तिहरू हुन्छन्।
भनेपछि तपाईँले यहाँका वास्तविक सुकुम्बासीहरूलाई चाहिँ उचित व्यवस्थापन गरेर मात्र उहाँहरूलाई हटाउने पहल गर्नुहुन्छ तपाईँ?
हजुर, तर यहाँबाट करिडोर खोल्नेदेखि लिएर यहाँको एक्चुअल यो बस्ती खोल्नेमा चाहिँ म पहल गर्नेछु।
ल, अन्तिममा तपाईँलाई अन्तिम प्रश्न मैले गरेँ, जस्तो सबै उम्मेदवारहरूले चाहिँ जनतालाई गएर, जनताको घर दैलोमा गएर म जितिसकेपछि तपाईँहरूको व्यवस्थापन राम्रो गर्छु, तपाईँहरूलाई विकास गर्छु, स्कुलमा विद्यालय राम्रो सुधार गर्छु, तपाईँको यातायातको व्यवस्था गराउँछु, जस्तो ट्राफिक जाम तपाईँले हटाउँछु भन्नुभयो, सबैले त्यस्तै भन्छन् होइन?
हजुर,
तर चुनाव जितेर गइसकेपछि जनतालाई लात्ता हानेर आफू एकतिर सत्तामा बस्छन्। तपाईँ पनि त्यस्तै गर्नुहुन्छ कि किन दिने तपाईँलाई भोट? अन्तिममा भनिदिनुहोस् त।
हो, त्यही चाहिँ झुटो आश्वासन चाहिँ जहिले पनि विगतका जनप्रतिनिधि तथा नेताहरूले दिइरहेको र हामी आजित भइसकेको मैले बारम्बार भन्ने गरेको छु। पहिला पनि जहिले पनि घोषणापत्रै मात्र लिएर आउने चुनावमा र घोषणापत्रमा जति प्रतिबद्धता जनाएको छ त्यसको 1-2% पनि पुरा नगर्ने उहाँहरूले 2% मात्र पुरा गरेको भए आजको दिनमा हामी आफै चाहिँ यो राजनीतिमा होमिनुपर्ने जरुरत हुने थिएन। उहाँहरूले नै राम्रो गरेको भए आजको दिनमा हामी व्यापार व्यवसाय गरेर आफ्नो हिसाबले बसिरहनु पाउने हुने थियो। त्यही कारणले यहाँको राजनीतिक माहौलको राजनीतिक फोहोरलाई हटाउनलाई भनेर नै हामी आएका छौँ र जनताले हामीलाई जिताउनुहुन्छ भन्ने पूर्ण विश्वास छ र एकदम विश्वास छ।
विश्वासमा हुनुहुन्छ। बालेन्द्र शाहले तपाईँलाई सपोर्ट गरेको छ कि छैन स्वतन्त्र भएको नाताले?
हजुर, उहाँले सबै जो जति पनि राम्रो उम्मेदवार हुनुहुन्छ उहाँलाई साथ समर्थन छ भनेर भनेको छ होइन। उहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा राम्रो व्यक्तिहरूलाई, राम्रो उम्मेदवारलाई साथ सहयोग रहने नै छ र भोलि निर्वाचित भएको खण्डमा पनि सहकार्य जारी रहनेछ।
जस्तो प्रसङ्ग मैले थोरै गरेँ, किर्तिपुर महानगरपालिकामा राजमान मानव भन्ने स्वतन्त्र व्यक्ति उठ्नु भएको छ।
हजुर,
उहाँलाई धरान नगरपालिकाका मेयर हर्क साम्पाङले खुलेरै मैदानमा आएर सपोर्ट गर्नुभएको छ, समर्थन गर्नुभएको छ, प्रचारमा लाग्नु भएको छ। तपाईँलाई पनि त्यसरी हर्क साम्पाङले बालेनले सहयोग गरे तपाईँ जित्न सक्नुहुन्थ्यो कि के हो खासमा? तपाईँले के सोचिरहनु भएको छ?
होइन, त्यसमा म झुटो त्यो प्रचारबाजी केही पनि गर्न चाहदिनँ। मलाई पूर्ण समर्थन चाहिँ तपाईँको राम्रो व्यक्तिलाई उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ होइन। यो बाहिर देखाउँदैमा, तपाईँको फोटो खिच्दैमा, भिडियो खिच्दैमा चाहिँ त्यो समर्थन आउँछ भन्नेमा चाहिँ म विश्वास राख्दिनँ। हजुर
ओके, तपाईँ एउटा युवा पनि हुनुहुन्छ। अहिले स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र चाहिँ उम्मेदवारहरू धेरै युवाहरू उठेका छन् होइन? तपाईँहरू जस्ता युवाहरू समाजमा राजनीतिमा आएर समाज विकासमा निर्माणमा लाग्नुभयो भने पक्कै पनि हाम्रो देश नेपाल सुदृढ र सफल हुनेछ भन्ने हामी आशा गर्दछौँ। तपाईँको यो समय र संवादको लागि र विशेष गरी तपाईँलाई चुनावमा अब एकैचोटि चुनाव जितेको सम शाक्यले चुनाव जित्यो वडा नम्बर 16 मा भने हामी भन्यो चाहिँ जित्यो भन्ने भन्न सुन्न पाऊँ हामी।
हजुर, धन्यवाद।
तपाईँलाई एकैचोटि बधाई दिन पनि आउनेछौँ र तपाईँलाई अग्रिम जितको शुभकामना सहित समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।